आज हामी सान फ्रान्सिस्कोको गोल्डन गेट पार्कमा छौँ र यो पार्कबाट गोल्डन गेट ब्रिज, जुन चाहिँ एटिजमा बनेको थियो, र सान फ्रान्सिस्को सहरको मनोरम दृश्य देख्न सकिन्छ। यो चाहिँ मेरो तेस्रो पटक हो, तर जतिचोटि आए पनि मैले त्यत्तिकै इन्जोय गरिरहेको छु कि त्यही यो दृश्य चाहिँ एकदमै आनन्दित, एकदमै मनोरम छ। र आज म चाहिँ यहाँ मेरो साथीहरूसँग आएको छु। म मेरो साथीहरू अनि मेरो साथीको मामु, आमासँग आएको छु। ल आज अब उहाँहरूलाई सोधौँ, उहाँहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो भनेर सोधौँ। ल आन्टी, हजुरलाई यो सहर र यो ठाउँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। धरतीको स्वर्ग यही हो कि जस्तो लागेको छ मलाई त। यहाँबाट उठेर जानै मन छैन। अनि कहाँ कहाँ हो, तिनवटा कम्बिनेसन देखिरहेको छु म त है। एउटा अब पुरै जङ्गल हो कि डाँडा हो कि जस्तो, उता हेऱ्यो भने सहर छ, यता हेऱ्यो भने समुद्र हो कि जस्तो लाग्छ। ब्रिज पनि राम्रो छ, अति राम्रो लाग्यो। यहाँबाट उठ्न मन लागेको छैन, बसिरहनु मन लागेको छ।
एकदमै त्यही त, त्यही त है।
त्यो एउटा लाइफ टाइम एक्सपिरियन्समा पनि no word to express, शब्दै छैनन् मसँग अब बयान गर्न।
अब यहाँ त जतिचोटि आए पनि त्यति नै इन्जोय गर्न सकिन्छ होइन। र अब चाहिँ हामी हाम्रो आमालाई कस्तो लाग्यो भनेर सोधौँ है त। आमा, यो सहर हजुरलाई कस्तो लाग्यो?
स्वर्ग जस्तो लाग्यो, स्वर्ग जस्तो लाग्यो मलाई।
स्वर्ग जस्तो लाग्यो अरे आमा।
धेरै धेरै राम्रो, धेरै धेरै राम्रो, धेरै धेरै।
आमा चाहिँ 85 वर्ष भए पनि यतिको यहाँ आएर यसरी घुम्न सकिरहनु भएको छ, जुन चाहिँ आफैमा एकदमै सरप्राइजिङ अनि एकदमै मान्नुपर्ने भनौँ न, ग्रेटफुल हुनुपर्ने कुरा हो।
कति राम्रो यो पनि भाग्य हो नि,
सो अब चाहिँ ल हाम्रो साथीहरूलाई कस्तो लाग्यो?
भाग्य हो।
यिनीहरू चाहिँ हाम्रो क्लासमेट, रुममेट, एभ्रिथिङ। ल छिटो।
तिम्रोबाट सुरु। मलाई त धेरै रमाइलो लागिरहेछ। अब यहाँ बस्दा बस्दै सनसेट हेरेर जान पाइयो भने चाहिँ पर्फेक्ट होला जस्तो। स्पट पनि रिजर्भ गरिसकेको अवस्था छ यहाँ, त्यही एक्सटेन्ड गर्ने प्रोसेसमा छ।
ल यहाँ चाहिँ यो क्यामराम्यान चाहिँ मेरो पति परमेश्वर सुदीप भट्टराई। हजुरलाई कस्तो लाग्यो त? म हजुरलाई पनि सोधौँ न त।
राम्रो छ। हामीलाई त यो ठाउँले आकर्षित गरेर नै हामी यहाँ मुभ भएर आएको होइन।
Oh my.
So मैले त्योभन्दा अरू भन्न चाहिनँ। यहाँ यसरी सबैजना आउनुभएछ, घुमाउन पाइएछ, त्यो चाहिँ हाम्रो लागि पनि एकदम रमाइलो क्षण हो, सम्झना लायक। नेपाल जस्तै अनुभव भइरहेछ अहिले चाहिँ आमा हजुरआमासँग बस्न पाउँदा यसरी।
ल सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा।
ल, हामीलाई यहाँ ल्याइदिएकोमा ओजस्वी र सुदीप ब्रोलाई पनि धेरै धेरै धन्यवाद।
प्लस
अब यो कति राम्रो छ भनेर त बखान गरिसक्नुभयो। अब हामी चाहिँ एक्स्ट्रा 45 मिनट आधी घन्टा जस्तो बस्यौँ भने सनसेट पनि हेर्न पाइन्छ कि भन्ने आश छ। हामी लन्च स्किप गरेर आएको यो ठाउँमा, तर यो टोटल्ली वर्थ it के। यो हेरेपछि खाना पनि बिर्सिरहेको छ अहिलेसम्म।
त्यही।
खानै भनेर सम्झेको मात्रै भोक लागिरहेछ नत्र एकदम आनन्दमय ठाउँ।
ल अब हजुरहरूलाई थाहा भयो होला सबैको कमेन्टबाट चाहिँ यो ठाउँ कस्तो छ भनेर। त्यही भएर हजुरहरू पनि अमेरिका आउनुभयो भने प्लिज यो सहर घुम्न नभुल्नु होला। अहिलेलाई चाहिँ have a good one, bye, enjoy.